बेबी चाहिँ खेल्नु मान्दैन हो। ए ल ल ल ल ल, खेल्ने होइन। मुम्बईबाट इन्सपायर भएको पाउ भाजी, म चाहिँ हाम्रो गोर्खे स्टाइलको निङ्ग्रो भाजी बनाउँदैछु। निङ्ग्रोलाई चाहिँ यहाँ हालेर ट्राई गर्नु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ। निङ्ग्रो हाल्दैछु, हेरौँ है त निङ्ग्रो। यसलाई के भन्नु, निङ्ग्रो पाउ भन्नु कि निङ्ग्रो बन भन्नु कि हो। निङ्ग्रो चाहिँ एकदमै अर्ग्यानिक फुड हो नि त हाम्रो, one of the only organic vegetables भनौँ न। भेजिटेबलमा आउँछ, केमा आउँछ यो। यसलाई यो गरेर चाहिँ कस्तो हुँदो रहेछ, ट्राई गर्नु त निङ्ग्रो। होइन, राम्रो टोक्नुपर्छ हौ, त्यो मात्रै निकालेर।
लेफ्ट ह्यान्डले पनि टोक्ने। गेडा यो अहिले खानु ल, राखिदिन्छु ल, यतै दिनु ल आइसक्यो।
जस्तो यहाँनिर पार्क आइपुग्यो, पानी पर्न थाल्यो। यहाँ नानीले राम्रोसँगले इन्जोय पनि गर्नु पाएको छैन है। त्यो क्याच क्याच हिलो रहेछ नि यहाँ चाहिँ। कति दिन बाद नानीलाई बाहिर निकाल्नु आएको थिएँ, तर पानीले चाहिँ विश्वास गर्यो। माथि बादल पनि यस्तो कालो भएर आइरहेछ कि, तर पनि एकछिन बस्नु चाहिँ पर्छ अब। डाइनोसर्सले कसो गर्दैछ अरे, देखाउ त मलाई पनि। हामी त जस्तो पस्यो त्यस्तै पानी पऱ्यो त अन्त।
यस्तो बोट, यस्तो पानीमा बोट गयो भने म त बेहोस हुन्थेँ होला।
किन बेहोस हुनु?
डरले भुइँ हेर त पानी परेर।
कस्तो पानी पऱ्यो आमाम, कति दिन बाद हामी यहाँनिर पार्क आइरहेको थियौँ। अरूभन्दा पनि नानीलाई हो विशेष चाहिँ। गरममा बस्दा बस्दा पनि वाक्कै भइसकेको थियो नि त कि, यहाँनिर अलिकति उफ्राइदिउँ भनेको त्यो पनि बन्द गरेको। यहाँभित्र हालिदिउँ न, उफ्रस एकछिन हौ नानी। उफ्रस, उफ्रस एकछिन हालिदिउँ। बेबी जम्पिङ यहीँ गर त, जम्पिङ कति गर्दैछ हेरौँ, उफ्र त। बन्द छ यहाँ, ऊ बन्द गरिरहेको छ हेर न। कस्तो विश्वास भयो नि मलाई पो त हो। हालिदेऊ, हालिदेऊ एकछिन। किन? किन डर लाग्यो? उफ्र न अब, उफ्रिन्छु भनेको होइन? उफ्र न, ट्राई गर त, के हुँदैन। गर, गर, गर।
लु, निस्क, निस्क। निस्क अन्त, आऊ। छिटो। अन्त कसले पस्यो?
ट्राई गर। डरले हेर न। आयो। पुरा हिलो रहेछ नि त।
लागेको भयो खुट्टा।
ओ, थाम्छ कि त तिमीलाई नानीको हो त? 70 किलो छ होला त, हुँदैन है। खेलाउनु ल्याएको त ऊ आमा पो बिजी छ त यहाँ त।
छजना नानी होइन, एकजना नानी 10 किलो हो भने छजना 60 किलो। 60 किलो नानी मैले।
के गर्नु? के भन्दैछ उसले फेरि? ल, हिँड। औ, के हेर्नु जानु अरे? कता? यताबाट, यताबाट। त्यहाँबाट चढ्नु हुँदैन नानु, त्यहाँबाट चढ्नु हुँदैन, लड्छ है। अलिक ठुलो हो न, यताबाट जाऊ न।
यहाँनिर चाहिँ नि आमा चाहिँ इन्जोय गर्दैछ। भत्किन्छ अहिले, अन्त जान्छौ। बेबी चाहिँ खेल्नु मान्दैन हो। ए ल।
खेल्दैन ए।
ल ल ल ल, खेल्ने होइन, ल खेल।
के भएको? लाग्यो बेबी बचाऊ, बेबी बचाऊ।
यस्तो खालको पार्क चाहिँ हरेक जग्गामा नै जरुरी छ। भयो, अब भयो भन्दैछ ऊ, बेसी पनि खेल्दैन फेरि हो।
डर न।
को राजाको फोर्ट जस्तो बनाइरहेछ।
यताबाट यता छ बाटो।
मजाको रहेछ स्टाइल। खासमा यो त जुत्ता होइन जोस्ना, पहिला यो जुत्ता होइन, जुत्ताको स्टाइल थियो नि त, सबै पुरेछ त घाँसले। अन्त यो झिल यस्तो मजाको छ कि यहाँनिर चाहिँ पहिला हामीले आएर बोटिङ गर्थ्यौँ। अहिले यहाँ छिटो आउनु न भन्ने पनि छ हामीसँग। यहाँ फाउन्टेन थियो, यो फाउन्टेन चाहिँ बिग्रेको रहेछ। यहाँनिर के मजाको छ नि, हेर्नुहोस् त। जलपाइगुडीमा त यस्तो झिलहरू चाहिँ पुरा छ हौ। लभली वन्डरफुल भ्यू क्या। उहिलेको मान्छे मासु खाँदै गरेको, मासु खाँदैछ मासु। भयो के अरे बेबी? यो के हो? यो त के भयो नि त? के भयो के? हेलो बेबी, क्या दामी हेर। वा आऊ न, आऊ, उफ्रियो उफ्रियो, आऊ, आऊ, कम कम कम, चिक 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 गरेर आऊ, आऊ, हात पक्रेर, हात पक्रेर आउनु आउनु। के हो? टाउकोमा लाग्छ। यत्रो नै साँप रहेछ भन्नु न त्यहाँभित्र। माछा होला भनेर राम्रो हेरेको त फेरि साँप पो रहेछ। बनाएको नि रियल त होइन होला, रियल यस्तै हुन्छ होला।
चाहिँ कत्रो अम्बक।
यो मजाको स्टाइलले बनाएको रहेछ हौ फेरि बाँसहरू, फुलहरू रोप्नुको लागि। घरमा पनि हामीले यस्तो आइडियाजहरू लाउनु सक्छ नि खासमा। मजाको त्यो फुलहरू रोप्नुको लागि। बेबी त्यहाँ नजाऊ, स्नेक हुन्छ बेबी, छिटो आऊ, साँप हुन्छ यस्तो।
कुन चाहिँ पानीवाला दहीवाला?
पानीवाला चाहिँ। के खाने बेबी? यो त त्यो फ्राइड नै हो, फ्राइड हो भने माग्दैन त्यो।
एबिसी ए उयो चरा एबिसीडीहरू।
उसले हेरिहाल्यो त्यो खाने अरे, फेरि चुज पनि गरिहाल्छ नि त। यहाँ चाहिँ पुच्कामा मजाले ग्लोभ्स लगाएको रहेछ है। म चाहिँ ग्लोभ्स लगाएको छ भने मात्रै पुच्का खान्छु। यहाँ चाहिँ मजाको रहेछ।
यो चुज गर्नु एउटा।
एउटा फ्याँक्नु बेबी पहिला।
छिटो।
कस्तो रहेछ नानु? How's the taste? दामी पुच्का।
नानी पार्टी।
मुम्बईमा जाँदाखेरि एनएसएमबाट पाएको यो बोतल है, यो युज गरिरहेछु। रात्रिको भोजनको टाइम पनि भयो। क्यामेरामा कस्तो देख्दैछ, तर मेरो वाइफले साँच्चै नै मिठो पकवान बनाएछ। अनि सिम्पल प्याज राइस र चिकन मात्रै खान्छु भनेर चाहिँ यति मात्रै बनाएको छ आज चाहिँ। र चाहिँ नानीलाई खिलाउँदैछ। अनि मेरो चाहिँ अलिकति एउटा दबाईहरू भएको कारणले गर्दा चाहिँ खाना खाइहाल्दैछु है। यहाँनिर यहाँ दबाई लगाइरहेको छ पछाडिपट्टि। र आजको दिन पनि रमाइलो भयो। छोरीलाई हामीले पार्क लगेको थियौँ, तपाईँ देखिहाल्नुभयो। बिहानदेखिको अब त्यही हो नर्मल डेजहरू है। र समर भ्याकेसन पनि सक्न आँट्यो। अनि तपाईँहरूको यस्तै सपोर्टको लागि म सधैँ आभारी छु है। कम्ती भ्यू भए तापनि कम्तीजना मान्छेले भए पनि हेरिदिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। र यो मैले साँच्चै नै मेरो एउटा लाइफको होइन, मेरो फ्यामिलीको मेरो मोमेन्ट्सहरू डकुमेन्ट पनि गरेको, तर त्यसमा तपाईँहरू पनि सहभागी भइदिनु भएको धन्यवाद छ। र अन्तमा तपाईँहरूलाई once again thank you. So अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.